राज्य आफ्नो दायित्वबाट भाग्ने, अनि त्यसपछि गएर हामीलाई कहिले के बहाना, कहिले सिन्डिकेटधारी बनाएको छ, कहिले के धारी बनाएको छ, केही गर्न नसक्ने, आफ्नो चाहिँ केही गर्न नसकेर अनि झन् हामीलाई चाहिँ आरोप लगाएर अर्काको अनुहारमा हिरो झर्केर म गोरो छु भन्न पाइन्छ? कोभिडको बेलामा 6 महिना गाडी थन्क्याएको, आफ्नो मागको लागि हामी 6 महिना तर्कन सक्दैनौँ। जनयुद्धमा हामीले महिनौ गाडी थन्क्याएका हौँ। 19 दिने जनआन्दोलनमा हाम्रै 19 दिनै थन्क्याएका हौँ। हामीले खाए पाए भात खाम्ला, नपाए मकै सकै कहीँ चाहिँ भेटाउँछ त्यही खाम्ला, हामी बस्छौँ, तर हामी गाडी चाहिँ निकाल्दैनौँ।
भिडियो नगर्नु पो, मोबाइल फुट्न मन लाग्छ? भिडियो नबनाऊ है, भिडियो नबनाऊ।
के भने
के गरेको? भिडियो नगर भनेको तिमीलाई।
तपाईँको परिचय दिनु न।
म प्रकाश मणि तिवारी, नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ ट्याक्सीतर्फको वर्गीय संयोजक।
जस्तो अहिले यहाँ भइरहेको चाहिँ तपाईँहरूको के हो खास यो चाहिँ?
यो हाम्रो शान्तिपूर्ण आन्दोलन हो। हामी सबै सवारी साधनहरू घरमा ग्यारेजमा राखेर यहाँ चाहिँ व्यवसायी मजदुरहरू साथीहरू यो शान्तिपूर्ण हाम्रो आन्दोलनै हो यो।
तर शान्तिपूर्ण आन्दोलन खलबलिएको हो
यसमा खलबलिएको भन्ने केही कुराहरू सुनेका छौँ, तर हामीले त्यसमा घुसपेट हो कि भन्ने हाम्रो आशंका छ। किनभने हामीले प्रष्ट रूपमा हाम्रो व्यवसाय र मजदुरलाई प्रष्ट हाम्रो निर्देशन के छ भने हाम्रो आन्दोलन शान्तिपूर्ण हो, हामी हो हल्ला गर्दैनौँ, हामीले केही गर्दैनौँ, हामी चाहिँ आफ्ना पेसा र व्यवसायको लागि शान्तिपूर्ण तरिकाले चोकमा उभिने भनेका छौँ।
भनेपछि
हामीले त्यही अनुसार सर्कुलर पनि गरेका छौँ। त्यो कहीँ कतै त्यस्तो सुनिएको छ, तर त्यो घुसपेट हो भन्ने हाम्रो सम्भावना। त्यसमा चाहिँ हामीले चाहिँ नेतृत्वको हिसाबमा हामीले कहीँ पनि हाम्रो उद्देश्य पनि छैन र हामीले त्यही अनुसारको ब्रिफिङ पनि गरिरहेका छौँ।
कहिलेसम्म जान्छ तपाईँहरूको आन्दोलन यसरी ठप्पै पारेर?
यो त कहिले
यो जसरी अब जनताहरूले जति दुःख तपाईँहरूले अहिले यो बन्द गर्दाखेरि जति दुःख पाइरहनु भएको छ, यो चाहिँ कहिलेसम्म लम्बाउनुहुन्छ तपाईँहरू?
यो होइन, हामीले कहिलेसम्म लम्बाउनु होइन, सरकारलाई सोध्ने, सरकारलाई यो आन्दोलन कहिलेसम्म लम्बाउनु खोज्या हो भनेर सरकारलाई सोध्नु पऱ्यो कि।
ए
हामीले हाम्रा जायज मागहरू पुरा भए त हामीलाई नै हतार छ सडकमा गाडी चढाएर खानलाई, किनभने हामी न्यून र मध्यमवर्गीय परिवारले सञ्चालन गरेको सार्वजनिक सवारी साधन हामीलाई घर बाहिर थन्क्याउन रहर होइन, त्यो हाम्रो बाध्यता हो। हाम्रो बाध्यताको कारणलाई सरकारले समयमै बुझ्नु पर्यो नि। हामीले लिखित रूपमा हाम्रा कुराहरू राखिसक्दाखेरि पनि सरकारलाई नै जनताको माया छैन, यो सरकारै खराब छ। किनभने सरकारलाई जनताको माया भएको हिजो नै वार्ता छलफलमा बोलाएर हाम्रो समस्या के हो भनेर सोध्न सक्थ्यो नि त। सरकार नसोध्ने अनि व्यवसायीले दुःख दिए भनेर होइन। आदरणीय मिडियाकर्मी साथीहरूलाई मेरो अनुरोध, सरकारका कारणबाट आज जनताले सडकमा दुःख पाइरहेका छन्। सरकारले कानमा तेल हालेर बसेका कारणबाट जनताले दुःख पाएका हुन्। त्यही भएर हामीसँग भन्दा पनि सरकारसँग सोध्नु पर्यो। व्यवसायका नाजायज माग हुन् भने पुरा हुँदैनन् भनेर भनिदिनु पर्यो। जायज माग हुन् भने तत्काल पुरा भएर आम जनतालाई, आम सर्वसाधारणलाई, हामी गरी खाने वर्गलाई पनि आफ्नो पेसा व्यवसाय गरी खाने बाटो त बनाइदिनु पर्यो नि त।
राज्यसित तपाईँहरू अहिले वार्तामै हुनुहुन्छ होला नि, के बोलाएको छैन?
वार्ता छलफलमा बोलाएको अवस्था छैन हामीलाई।
ए हजुर।
हामीलाई वार्ता छलफलमा बोलाएको अवस्था छैन। हामीले हाम्रो 48 घन्टे अल्टिमेटम सिद्धिसकेको छ। हाम्रो पूर्वनिर्धारित कार्यक्रम अनुसार हामी सडकमा आएका हौँ। हामीले हाम्रो घर ग्यारेजमा थन्क्याएका हौँ। हामी कसैलाई अवरोध गरेका पनि छैनौँ। हाम्रा गाडी हामीले थन्क्याएका छौँ। हामीले त यो दिन प्रतीक्षामै थिएनौँ। हामी हिजो नै समस्याको समाधान हुन्छ कि भन्ने आशमा थियौँ। सरकारले सोचेको छ अरे यातायात व्यवसायीले 1-2 दिन मात्रै हो, त्यसपछि गर्न सक्दैन भन्ने। हाम्रो प्रष्ट रूपमा व्यवसाय र मजदुरको निर्णय भइसकेको छ। हामी 6 महिना पनि गाडी थन्क्याउन तयार छौँ। कोभिडको बेलामा 6 महिना गाडी थन्क्याएको, आफ्नो मागको लागि हामी 6 महिना तर्कन सक्दैनौँ। जनयुद्धमा हामीले महिनौ गाडी थन्क्याएका हौँ। 19 दिने जनआन्दोलनमा हाम्रै 19 दिनै थन्क्याएका हौँ। हामीले खाए पाए भात खाम्ला, नपाए मकै सकै कहीँ चाहिँ भेटाउँछ त्यही खाम्ला, हामी बस्छौँ, तर हामी गाडी चाहिँ निकाल्दैनौँ। हाम्रा जायज माग पुरा नभए हामी गाडी चाहिँ
अहिले जसरी यो अहिले तपाईँहरूले आन्दोलन गरिरहनु भएको छ, राज्यले अब के गरिदिए हुन्थ्यो भन्ने हो तपाईँहरूको चाहिँ अब?
हामीले त के हो भने हामी यातायात व्यवसायमा लामो समयदेखि पेसा व्यवसाय र नेतृत्व गरिरहेका छौँ। हामीलाई यसका राम्रा, यसका कमजोरी पक्षहरू पनि थाहा छन्। हामी पनि सुध्रनु पर्ने कुराहरूमा हामी सुध्रन तयार छौँ। हामी फेरि यो देशका डन हौँ भनिरहेको छैनौँ। हामी यो देशको नागरिक हौँ, हामी देशको लगानीकर्ता हौँ। हामीले लगानी गरेको हाम्रो लगानीको सुरक्षा गर्नुपर्छ। यहाँ त कस्तो देखियो सरकारको हालत भने अगाडि एउटा दुईजना मान्छे हिँडिरहेछन्, बाउ र ठुलो बाउ, पछाडिबाट एउटा कुनै सवारी साधन आयो, तैँले बाउ लान्छस् कि ठुलो बाउ लान्छस् भन्दाखेरि के अरे तैँले केला हान्छस् भन्दा त ठुलो बाउ हान्छु भने होइन, ब्रेक हान्नुपर्छ भन्ने कुरा हो हाम्रो। बाउ हान्न नि पाइँदैन, ठुलो बाउ हान्न नि पाइँदैन, ब्रेक हान्नुपर्छ भन्ने कुरा हो। हामीले सबै मान्छे बाँच्न पाउनुपर्छ। जो जसले जन्माइसक्यो राज्यले हामीलाई त जन्मायो नि त। आज पनि गण्डकी प्रदेशको 51% ट्याक्स हामी यातायात व्यवसायले तिरेका छौँ। यातायात व्यवसायले तिरेको पैसाले झन्डा हल्लिएर हिँडेका छन्, तिनमा तेल हाल्ने त हामीले तिरेको ट्याक्स हो नि त। यो ट्याक्सको विषयमा लिएर सरकार संयमित हुनु पर्दैन के? हाम्रा छलफलमा बोलाएर हामीले बोलाएका कुरा ठिक होइनन्, कानुन सम्मत होइनन्, विधि सम्मत होइनन्, व्यवहारिकता होइनन् भन्ने हुन्। यो कारणले होइनन् भने त हाम्रो पनि कमजोरी रहेछ भने हामी ब्याकभर फर्कन्थ्यौँ नि। हामीलाई नटेरे हो, हेपे हो सरकारले। ट्याक्स तिर्नुपर्ने हामी 280% राजस्व तिरेर ल्याएका हुन्छन् सवारी साधनहरू, थाहा छ नि तपाईँहरूलाई। अग्रिम कर कसले तिर्छ नेपालमा? यातायातले मात्रै तिर्छ। अग्रिम कर तिर्ने भनेको यातायात मात्रै हो, अरू सबैले त कर आम्दानी र खर्च देखाएर कर तिर्नु। तर हामी अग्रिम कर, फिक्स कर, कोभिडको बेलामा थन्क्याएको राज्यले थन्क्याउ भन्दा पनि हामी कर तिरेको हामी व्यवसायी हो। अनि हाम्रो दायित्व हामीलाई संरक्षण गर्नुपर्ने दायित्व राज्यको हुँदैन कि? यो राज्यले हामीलाई तेस्रो दर्जाको नागरिकको रूपमा हेरे हो? रोजगारी सिर्जनाको भन्ने कुरा नारा लाउँदैमा लाखौँ मजदुरहरूलाई मारेर 200-400 जना मान्छेलाई मात्र पोस्न पाइन्छ? सबैको संरक्षण गर्ने दायित्व हो। र सडक मात्रै सबै उद्यमी व्यवसाय गर्ने ठाउँ होइन। सरकारले राज्य जनतालाई, त्यहाँका युवाहरूलाई उद्योग धन्दा, कल कारखाना, कृषिमा लगानी गरेर त्यहाँनिर लगेर व्यवस्थापन गर्नु पर्दैन। सडक भनेको एउटा निश्चित हुन्छ, त्यो निश्चित सडकमा के सवारी साधन थप्नु मात्रै समस्याको समाधान हो? सबै सवारी साधन विदेशबाट आउँछ, इन्धन विदेशबाट आउँछ, पार्ट्सहरू विदेशबाट आउँछ। नेपालमा के छ उत्पादन? एउटा पनि उत्पादन नभएको ठाउँमा केही उत्पादन नेपालको केही पनि छैन। हामीले के भनेका छौँ, नेपालको भौगोलिक अवस्था हेरेर मात्रै सवारी साधन भित्र्याइनुपर्छ। हाम्रो भौगोलिक अवस्थामा कस्तो खालको सवारी साधन सुइटेबल हुन्छ त्यो हेरेर भित्र्याइनुपर्छ। यहाँको आन्तरिक जनसङ्ख्या, यहाँका आन्तरिक पर्यटक, यहाँको बाह्य पर्यटकको आधारमा सार्वजनिक सवारी साधन दर्ता हुनुपर्छ। निजी सवारी साधन कति छ, निजी सवारी साधनको उपयोगकर्ता कति छन् र सार्वजनिक सवारी साधन प्रयोग गर्ने कति मान्छे छन्, त्यसका आधारमा सवारी सङ्ख्या थपिनुपर्छ भन्ने कुरा हो हाम्रो। कसैले थप्न मन लाग्यो रहर गर्यो भन्दैमा पनि थपेर यसलाई लथालिङ्ग भथाभुङ्ग बनाउन पाइँदैन भन्ने हाम्रो कुरा हो। हामी प्रष्ट छौँ, हामी यो राज्यका नागरिक हौँ, जिम्मेवार नागरिक हौँ। नागरिकमा पनि हामीले अग्रिम कर तिरेका छौँ, हामीले ट्याक्स तिरेर सबै कुरा तिरेर हामीले हाम्रो पेसा व्यवसाय गरेर खान्छौँ भन्दा आज तपाईँहरूले देख्नु भएको छ, अन्तर्राष्ट्रिय एयरपोर्टको लाइनमा गएर तपाईँहरू हेरिदिनुहोस्, त्यहाँ जाने मान्छे को हुन् भन्ने बढी बढी सोधिदिनुहोस्। अधिकांश यातायात मजदुर नै कतार र मलेसिया जान बाध्य छ, खानै नपुगेर हिँडिरहेको छ मान्छे। त्यो वातावरण, खान पुग्ने वातावरण, यहाँ बस्नु पर्ने मिल्ने वातावरण बनाइदिने राज्यको दायित्व हो कि कसको दायित्व हो? हामीले मात्रै गरेर हुन्छ? हाम्रा कमी कमजोरीहरू पनि छन्, हामी सुधार्छौँ। राज्यले भनिदिनु पऱ्यो नि त, यो कमी कमजोरी तपाईँहरूका भए, यो कमी कमजोरीमा तपाईँहरू सुध्रनुहोस्, राज्यको पोलिसी यो हो भनेर प्रश्न रूपमा राज्यले भन्नु पर्दैन। हामीले पटक पटक उठाएका छौँ यातायात प्राधिकरण गठन गर्नुपर्छ भनेर, होइन भने छुट्टै यातायात मन्त्रालय चाहिन्छ। राज्यको टोटल तपाईँको समग्रमा 17% राष्ट्रिय हिसाबमा र गण्डकी प्रदेशको हिसाबमा 51% ट्याक्स तिर्ने यातायात व्यवसायीहरूलाई आज तेस्रो दर्जाको रूपमा जुन हेरिएको छ यो गलत भएको छ, सच्याउनुपर्छ। सबैले गरिखाने वातावरण बनाउनुपर्छ। युवा उद्यमी व्यवसायीहरूलाई पनि यो देशमा रहने वातावरण बनाउनुपर्छ। बन्द भएका कल कारखाना पहिला खोल्नु पर्यो, ती कल कारखाना खोलेर मजदुरहरूलाई त्यहाँनिर सेटल गर्नु पर्यो। कसरी हुन्छ स्वतःस्फूर्त कतार मलेसिया गएको नेपाली आमाको छोरो म नेपालमै केही गर्छु भने आउने वातावरण बनाउने दायित्व के हामी यातायात व्यवसायीको हो, तपाईँहरू मिडियाको हो? होइन, यो दायित्व राज्यको हो। राज्य आफ्नो दायित्वबाट भाग्ने अनि त्यसपछि गएर हामीलाई कहिले के बहाना, कहिले सिन्डिकेटधारी बनाएको छ, कहिले के धारी बनाएको छ, केही गर्न नसक्ने, आफ्नो चाहिँ केही गर्न नसकेर अनि झन् हामीलाई चाहिँ आरोप लगाएर अर्काको अनुहारमा हिरो छर्केर म गोरो छु भन्न पाइन्छ?
जस्तो हिजो एउटा विषय भएको थियो नि, यो अन्तर्राष्ट्रिय एयरपोर्टको विषय अहिले जसरी भिडियो बाहिर आइरहेछ, अब यातायात व्यवसायीहरू जो ट्याक्सी व्यवसायीहरूले त्यहाँ साधारण मानिसलाई कुटे भन्ने टाइपको जसरी आइरहेको छ, यो के हो खास यो?
होइन, अब यस्तो छ, अब हामीले पनि त्यसलाई हेरिरहेका छौँ। हामीले मैले भने नेतृत्वको हिसाबमा हामी त्यो गर्नु हुन्न भन्ने पक्षमा क्लियर छौँ, किनभने कसैलाई पनि कुट्न पिट्न धकेल्न केही गर्न पाइँदैन। राज्यको कानुन सबैले मान्नुपर्छ। हामी यता व्यवसायलाई पनि लाग्छ त्यो कानुन है। यदि त्यहीँ कहीँ कतै यस्तो गलत भएको छ भने त लागेर दिनु, सच्याएर अगाडि बढ्नुपर्छ। त्यसको लागि मैले भने नि त प्रशिक्षण पनि त दिनुपर्छ त राज्यले। हामीसँग यत्रो अरबौँ ट्याक्स उठाएर कुन चाहिँ मजदुरलाई प्रशिक्षण गर्यो राज्यले? प्रशिक्षण हुनु पर्दैन, सबै कुरा के आमाको गर्भबाट सिकेर आएको हुन्छ यहाँ मान्छेले। हामीलाई यो पेसा व्यवसायभित्रको चालक कस्तो हुनुपर्छ, कति प्रशिक्षण लिनुपर्छ भनेर एउटा कमसेकम चालकले प्रशिक्षण लिएर त्यसलाई जसरी 5-5 वर्षमा लाइसेन्स रिन्यू गर्नुपर्छ, प्रशिक्षण पनि रिन्यू गरेको चालकलाई मात्रै गाडी चलाउनु दिने भनौँ न। ट्याक्स मात्रै लिएर हुन्छ, पैसा मात्रै लिएर हुन्छ? त्यो पैसा केही पर्सेन्ट त हामीलाई फिर्ता गर्नु परेन खर्च गरेर। यो देशको समृद्धि बनाउने, सुखी नेपाली समृद्धि नेपाली नारा लाएर हुन्छ? नाराले खान पुग्दैन, खानालाई चामलै चाहिन्छ। चामल खानको लागि कृषिमा लगानी गर्नु पर्दैन। हामीले पटक पटक धेरै फोरमहरूमा कृषिका विषय पनि कुरो उठायौँ। जनताले फ्रीमा मल मागेको थिएन, जनताले समयमै मल मागेको थियो। जनताले उत्पादन गरेका तरकारी फलफुलहरू राज्यले सहरीकरण ल्याउने वास्ता मिलेन। त्यही भएर पनि आज मान्छेहरू सहर छोडेर गाउँ आएका हुन्, गाउँ छोडेर सहर आएका हुन्। सहर आउनुपर्ने बाध्यता भएको किन मान्छे मात्रै सहरमा मात्रै केन्द्रित भए? सबै मान्छेलाई सहर किन चाहियो भन्दाखेरि कम्तीमा पनि गाउँमा पनि बस्ने वातावरण बनाइदिनु पर्यो, बाटोघाटो लगिदिनु पर्यो, पानीबत्ती बिजुली हुनु पर्यो, मल बिउको व्यवस्था हुनु पर्यो, तपाईँको कुलो बर्खा नलाउँदै खनिदिनु पर्यो। मान्छेले त्यहाँ गरिखाने बाटो बनाउने भने यहीँ आएका मध्येका 25% त भर्खरै गाउँ आफ्नो गाउँ फर्कनेवाला छन् कि। यहाँ बस्न सजिलो छ?
छैन।
छैन। महँगीको हेर्नुहोस् त, कुरा गर्नुहुन्छ भने महँगी कहाँबाट कहाँ पुगिसक्यो। मैले 52 सालमा एसएलसी दिँदा 300 रुपियाँ कोठाबाट बसेका मान्छे म हो अधिकारी टोलमा। आज हेर्नुहोस् त 6000 भन्दा तल एउटा कोठा पाइँदैन। 1 रुपियाँमा 2 किलो बन्द किनेर खाएको मान्छे हो म। अहिले हेर्नुहोस् त तरकारीको मूल्य कहाँ पुग्यो। बाँच्ने आधार केवल सबैलाई सहर चाहियो। गाउँमा कृषि गर्ने मान्छेहरू हुन छोडे, यो राज्यका कारणले नभएका हुन् फेरि, किनभने त्यहाँ पूर्वाधार विकास भएन। पूर्वाधार विकास नहुँदा आज सबै मान्छे सहर केन्द्रित हुन परिस्थिति बन्यो। यसले गर्दाखेरि सहरमा एउटा ठुलो खालको एउटा अब यहीँ लडाइँ हुने स्थिति, झैझगडा हुने स्थिति, हामीलाई जुदाइदिने सरकारले नै हामीलाई जुदाइदिने काम गरिरहेको छ कतिपय ठाउँहरूमा। हामी जुझ्न चाहँदैनौँ। हामी सबै नेपाली दाजुभाइहरूसँग हामी मिलेर बस्न चाहन्छौँ। हामी सबैले आफ्नो पेसा सिप दक्षता अनुसारको पेसा गर्न चाहन्छौँ। कोही कृषि गर्छ, कोही तपाईँ यातायात गर्छ, कोही केही गर्छ। उद्योग धन्दा ती बन्द भएका उद्योग धन्दा खोलेर ल आऊ मजदुर भनेर भन्नु पऱ्यो नि त। मान्छे खान पायो भने यहाँ आउँछ, आफ्नो पेसा खुरुखुरु चल्याएर बन्द गर्छ। यही नपुगेकै कारणबाट बन्द भएको भोको मान्छे कराउँछ। बिरालोलाई बन्द कोठामा जिस्काएर टोक्न सक्छ, बिरालोलाई बन्द कोठामा होइन झ्याल्लुको खोलेर जिस्काउनुपर्छ। समस्या र समाधान सहित जिस्काउनुपर्छ हामीलाई। खालि एउटा राज्यले हामीले यातायात व्यवसायले दिएको अल्टिमेट is nothing, केही होइन, हामी कोही होइन, हामीलाई चाहिँ कति पनि नटेर्ने यो परिस्थिति नबनोस्। आम मिडियाकर्मी साथीहरूलाई कहीँ कतै हाम्रा साथीबाट कहीँ कतै कमजोरी भएको भए म माफ माग्न पनि चाहन्छु। नहोस्, म यहाँबाट कोही त्यस्तो छ भने साथीहरूलाई कहीँ कतै पनि कसैसँग पनि हामी मिलेर जाउँ, झै झगडा गर्ने कुरा नगरौँ। हाम्रो आन्दोलन शान्तिपूर्ण तरिकाले हुन्छ, शान्तिपूर्ण तरिकाले गर्नुपर्छ। गरौँला 2-4 महिना 6 महिना गर्न पऱ्यो भने गरौँला, तर हामी शान्तिपूर्ण तरिकाले गर्नुपर्छ। हामीले चाहिँ तपाईँहरूले पनि हामीलाई सहयोग गरिदिनुहोस्। हाम्रा जायज मागहरू पुर्याउनलाई मिडियाकर्मी साथीहरूले पनि यो तपाईँहरूले पनि हामीसँग भन्दा अब क्यामेरा उता लड्के सार्न पर्ने बेला आयो। के हो राज्य यातायात व्यवसायको खास कुरो के हो? यातायात व्यवसायलाई खास किन नबोलाएको? यातायात व्यवसायको समस्या खास किन समाधान नगरेको? के के कमजोरी हो उनीहरूको? उनीहरूको नगर्नको कारण के हो भनेर तपाईँहरूले अब उता खोजिदिनु पर्यो। जनताले दुःख पाए आज, हामीले पनि देखाएको छौँ। यो दुःख लामो समय पाउँछन् कि भन्ने डर भइसक्यो हामीलाई। त्यो भएको भएर तपाईँहरूले पनि के भने यो हाम्रो आन्दोलनमा के भयो त जनाइदिन पनि अनुरोध गर्छु। कहीँ कतै कमी कमजोरी भएको मैले फेरि पुनः पनि माफी पनि माग्न तयार छु म, होइन, नेतृत्वको एउटा हिसाबले। र आगामी दिनमा पनि के भने भोलिका दिन आजका दिन यो आन्दोलन त कहिलेसम्म जान्छ, यसको कुनै अब आन्दोलनको कुनै लम्बाइ नै हुँदैन। यो जति पनि लामो हुन्छ यसलाई तन्काउने कि नतन्काउने सरकारको हातमा छ, होइन, हाम्रो हातमा छैन। हामी त एउटा पब्लिकम हो। अब सरकारले हामीलाई कति तन्काउँछ भन्ने कुरा अब सरकारको हातमा छ। त्यही भएर सरकारले मात्रै नभइकन तपाईँहरूले पनि नागरिकले दुःख पाएको कुरा त्यहाँलाई राखिदिएर कमसेकम यो आन्दोलनलाई एउटा कमसेकम जायज मागहरू पुरा भएर हाम्रो यो परिस्थितिलाई सामान्य बनाउन यहाँहरूको पनि सहयोगको अपेक्षा गर्नु।
हस् हस्, धन्यवाद। हस्।